अब हामी नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री सांसद राजन केसीसँग कुराकानी गर्छौँ। राजनजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब पर्सि 20 गतेबाट संसद चल्छ
संसद त चल्छ नि, बोलाएको छ संसद, अब 20 गते 11 बजी बोलाएको छ, चल्नुपर्छ।
होइन? विपक्षी गठबन्धनले भनिसक्यो नि त, गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्दैन भनेर। फेरि
होइन, विपक्षीहरूले चाहिँ भनेको छ, सत्तापक्ष चाहिँ संसद चाहिँ चलाउने चाहिँ कार्यसूचीमा आएको छ, अब त्यो दिन हेर्नु पर्यो नि।
होइन, संसद चलाउनको लागि तपाईँहरूको छ नि रणनीति योजना होला होइन? विपक्षी गठबन्धनले बटम लाइन बनाइसके, गृहमन्त्री राजीनामा दिनुपर्छ, राजीनामा नदिएसम्म सदन चल्दैन भनेर प्रचण्डले भनिसक्नुभयो। यो अवस्थामा तपाईँहरूसँग विकल्प के छ?
होइन, अब छलफल चलि नै रहेको छ होइन। अब मैले त अब आधिकारिक रूपले के भन्ने कुरा भएर, तर के भने अब गृहमन्त्रीको राजीनामा भनेर विपक्षले भनेको छ। गृहमन्त्री र सत्तापक्षको कुरो चाहिँ उहाँलाई चाहिँ कतै चाहिँ उजुरी पनि छैन, उहाँको विषयमा चाहिँ केही कतै चाहिँ लिखित किसिमको चाहिँ सम्बन्धित चाहिँ निकायमा चाहिँ कतै छैन। यो अवस्थामा चाहिँ उहाँले राजीनामा चाहिँ गर्दाखेरि एउटा नजिर बस्छ कि भन्ने कुरा हो होइन। अब एउटा कर्मचारीले चाहिँ त्यहाँ गडबड गरेको छ भन्ने कुरा छ। त्यो गडबड गरेको अवस्थामा चाहिँ अब भोलि गएर मन्त्रीले चाहिँ राजीनामा गर्दै जाने हो भने नजिर बस्छ कि, अब राजीनामा गर्न नहुने कुरा होइन, तर के भने यो नजिर बस्छ कि भनेर छलफल भइरहेको छ। अब एउटा निकास निश्चित रूपले चाहिँ निस्किन्छ होला।
होइन, राजीनामा आउँछ आउँदैन गृहमन्त्री ठ्याक्कै भन्नु, कङ्ग्रेसको बटम लाइन के हो?
म कसरी भन्दिनँ, अब गृहमन्त्रीले राजीनामा गर्ने कुरा हो, अब उहाँको कुरा मैले त कसरी भन्छु त। तर अहिले उहाँको कुरा चाहिँ मैले अस्ति सुन्दाखेरि कि मलाई कतै पनि आरोप लगाएको छैन, कतै पनि लिखित किसिमको, चाहे त्यो अदालत होस्, चाहे उसमा चाहिँ हाम्रो अख्तियारमा होस्, चाहे स्वतन्त्रतामा होस्, चाहे जिल्लामा होस्, कहीँ पनि मैले बदमासी गर्यो, मैले चाहिँ भ्रष्टाचार गर्यो भन्ने हिसाबले कहीँ पनि मेरो चाहिँ ऊ लागेको छैन। त्यसकारण पनि म ऊपर एउटा पनि उजुरी छैन, उजुरी पनि नपरेको र कहीँ पनि केही पनि चाहिँ नभएको अवस्थामा एउटा कर्मचारीले चाहिँ भ्रष्टाचार गर्यो भने भोलि अब अन्य मन्त्रालयको पनि चाहिँ कर्मचारीले गर्दा अनि मन्त्रीले दिँदै जाने हो त भन्ने उहाँको तर्क छ। अब उहाँको तर्क सही लाग्छ। त्यसरी एउटा चाहिँ विपक्ष प्रतिपक्षसँग चाहिँ सत्तापक्षले कुरा गर्ला। यो अब बजेट सेसन पनि हो, हाउसलाई चाहिँ लामो अवरुद्ध गर्नु हुँदैन, निकास निस्किन्छ जस्तो लाग्छ मलाई।
होइन, प्रधानमन्त्रीको भनाइ छ गृहमन्त्रीको राजीनामा आउँदैन, हिजो पनि उहाँले भन्नुभयो गृहमन्त्रीले गल्ती नै गर्नु भएको छैन।
प्रधानमन्त्रीको भनाइसँग मैले कुरा गरेँ। गृहमन्त्रीले अस्ति आफ्नो प्रेस सम्मेलनमा के भन्नुभयो भने म उप आरोप छ, म उप उजुरी छ, मेरो व्यक्तिगत हिसाबमा काहीँ चाहिँ छ भने म तयार छु, तर कोही पनि छैन, कोही पनि उजुरी छैन भने भोलि मैले गरेँ भने भोलि एउटा भूमि सुधारको अथवा भोलि गएर नापीको, भोलि गएर अन्य चाहिँ सिडिओको ले कतै गडबड गऱ्यो भने अनि मन्त्रीले दिँदै जाने हो भने के होला र मैले न्याय पाउनु पर्ने त म कहाँ उजुर आयो भने जस्तो अख्तियारको छानबिनभित्र आउनुभयो अथवा स्वतन्त्रता आउनुभयो अथवा सिडिओमा आउनु, कतै पनि निकायमा चाहिँ अनुसन्धान गर्ने निकायमा म उप भ्रष्टाचार गर्यो भन्ने चाहिँ उजुरी पऱ्यो भने म तयारै छु, उजुरै नपरिकन म के गरौँ भन्ने उहाँको भनाइ हो यो होइन। मैले प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्ने सवाल भएर हिजो प्रधानमन्त्रीको पनि मैले सुने, तर उहाँले अस्ति पत्रकार सम्मेलन हाउसमा बोल्न नदिएको अवस्थामा पत्रकार सम्मेलन गरेर उहाँले क्लियर कुरा गर्नुभयो, म पनि एउटा नागरिक हुँ, मैले पनि न्याय पाउनुपर्छ, ममा कुनै आरोप आयो, ममा कुनै किसिमको भ्रष्टाचारको चाहिँ कुनै किसिमको छानबिनमा अथवा छानबिनकै क्रममा कतै एउटा उजुरी पऱ्यो भने म तयार छु भन्ने जस्तो आशयको कुरो उहाँले प्रश्न भन्नुभएको हुनाले अब मैले उहाँले राजीनामा दिनुहुन्छ दिनुहुन्न भनेर कसरी भन्न सक्छु?
तर नेपाली कङ्ग्रेसले भन्यो नि त राजीनामा आजको आवश्यकता होइन, उहाँ निर्दोष भनेर किन काङ्ग्रेसले भन्यो त?
कङ्ग्रेसले त्यही कुरालाई भन्यो, आरोप उहाँलाई आरोप कसले लगायो त? उहाँले आरोप चाहिँ पैसा दिदीले आरोप लगायो कि अब अहिले त जम्मै आइरहेको छ, यो चाहिँ 58 सालदेखि नै यो धन्दा चाहिँ भिजिट भिजाको धन्दा गरिरहेको हरेक गृहमन्त्रीको पालामा भनेर पनि आइरहेछन्, गएका पनि हुन् चाहिँ यो भिजिट भिजामा इलिगल चाहिँ त्यो पैसा बुझाएर गएको भन्ने कुरो धेरै आइरहेको छ। अहिले विदेशमा गएका मान्छेहरूले पनि चाहिँ हामीले यति पैसा दिएर चाहिँ हामी आएका हौँ भनेर चाहिँ पत्राचार गरिरहेछन् भन्ने कुरो आइरहेछ। यी कुरो सबै हो, तर यसको जिम्मा मन्त्रीले लिनुपर्ने कि कर्मचारीले लिनुपर्ने कि कसले लिनुपर्ने, अथवा मन्त्रीले खाएको छ भने, मन्त्रीले बदमासी गरेको छ भने मन्त्रीलाई पनि चाहिँ कारवाही गर्नुपर्छ। तर एउटा उजुरी सम्म नभएको अवस्थामा मैले के कसरी राजीनामा दिने भन्ने उहाँको कुरो छ।
होइन, अब संसद चलाउनै पर्छ होइन, संसदमा बजेटमा छलफल हुनै पर्छ। अब काङ्ग्रेस गृहमन्त्रीको बचाउको पक्षमा उभियो, काङ्ग्रेसले गृहमन्त्रीको बचाउ गरिराखेको छ।
होइन, काङ्ग्रेस गृहमन्त्रीको बचाउ भएन क्या? तपाईँले यो किन चाहिँ यो कङ्ग्रेसलाई चाहिँ सधैँ लान्छना लाग्ने काम हुन्छ? गृहमन्त्रीजीले मलाई उजुरी कहीँ पनि छैन, कहीँ पनि उजुरी नपरेको अवस्थामा अब चाहिँ सर्टेन चाहिँ उसमा चाहिँ सोसियल चाहिँ मिडियामा आउने बित्तिकै तपाईँलाई सोसियल मिडियाले चाहिँ खराब गर्यो भने तपाईँलाई चाहिँ राजीनामा गर्नुपर्छ। त्यो कुरामा अहिले एउटा बहस चाहिँ यो सैद्धान्तिक बहस चलिरहेको हो कि उहाँलाई उजुरी पर्यो, आरोपित हुनुभयो भने उहाँ छोड्न तयार हुनुहुन्छ। मलाई आरोप पनि छैन, केही छैन। अब मिडियाले चाहिँ अहिले चाहिँ जुन किसिमको प्रहार गरिरहेको छ त्यसकै आधारमा राजीनामा गर्ने हो भने भोलिका मन्त्रीहरूलाई पनि चाहिँ के हुन्छ त? या त हरेक भ्रष्टाचारका कुरा चाहे त्यो सडकमा होस् चाहे अन्त होस्, कहिले उसले बदमासी गरिदिने ओभरसेलले, कहिले इन्जिनियरले बदमासी गर्ने, कहिले त्यहाँका डिजीले बदमासी गर्ने त आइरहेछ नि। त्यो अवस्थामा गर्दै जाने हो भने यसले एउटा चाहिँ मुलुकलाई कसरी चाहिँ अगाडि चाहिँ लैजाला भन्ने एउटा गम्भीर कुराहरू हो। उहाँले राजीनामा गर्न नहुने पनि होइन, उहाँ राजीनामा गर्न हुन्न भन्ने कङ्ग्रेसको भनाइ पनि होइन। तर उजुरी पनि छैन, आरोप पनि छैन, केही पनि छैन। सामाजिक सञ्जालमा आएको छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेको छ। त्यो तीर्थराज भट्टराई भन्नेलाई पनि चाहिँ अहिले फोरेन्सिक उहाँको चाहिँ जति पनि चाहिँ मोबाइल अन्त चाहिँ फोरेन्सिकले ल्याबमा उसले पठाइरहेको छ। यो अवस्थामा त्यो आरोपित भएर त्यहाँबाट गृहमन्त्रीको पनि कनेक्सन भयो, उहाँको पनि लिना दिना अन्य कुरामा छ भने त त्यसमा आउला। आएपछि चाहिँ एउटा संवैधानिक निकायले गरेको उसमा त्यो राडरभित्र उहाँ आउनुभयो त उहाँ निश्चित रूपले उहाँले गर्नुपर्छ। कोही पनि कङ्ग्रेसका नाउँमा अथवा एमालेका नाउँमा, माओवादीका नाउँमा कोही पनि चोखो हुनुहुन्न। यो कानुनी राज्य हो, कारवाही हुनुपर्छ भन्नेमा हामी नै अगाडि आउँछौँ नि। तर के भने अहिले अख्तियारले पनि चाहिँ छानबिनको सूचीमा परेको छैन। कतै पैसा खायो गृहमन्त्रीले र मलाई पैसा खाएर पठायो भने एउटा उजुरी पनि चाहिँ नआएको अवस्थामा कसरी राजीनामा गर्ने भन्ने सवालमा अहिले एउटा सैद्धान्तिक कुरोको छलफल भइरहेको छ। त्यसको एउटा निकास आउनुपर्छ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको बारेमा तपाईँले बताउनु भयो, अब बजेटमाथि छलफल हुँदैछ, बजेट कस्तो आयो काङ्ग्रेस एमाले गठबन्धनको बजेट?
होइन, बजेट हेर्नुहोस्, यो पटकको बजेट अत्यन्तै संयमित र कुनै पपुलिस्ट खालको, महत्वाकांक्षी खालको, पुरा गर्न नसक्ने खालको बजेट आएको छैन। यो बजेट राजस्वको लक्ष्य पनि गत सालको भन्दा कम छ, जति उठ्न सक्छ। अलिकति चाहिँ आन्तरिक ऋण र बाह्य ऋणमा चाहिँ अलिकति चाहिँ हामी निर्भर छौँ। त्यो त हाम्रो आन्तरिक स्रोतले नपुगेको अवस्थामा 4600 भन्दा बढी योजनाहरू चाहिँ अहिले पुराना यो गर्न नसकिने, यो चाहिँ फिजिबिलिटी स्टडी नभएको, खालि चाहिँ पकेट ब्याङ्कबाट चाहिँ योजना लान्थ्योलाई जम्मै हटाइएको छ। विशेष गरेर यो मुलुकमा बेरोजगार चाहिँ बढे, युवाहरू नै मुलुकको शक्ति हो, युवा नै मुलुकको उत्पादन हो। युवालाई कसरी यो चाहिँ रोजगारी उत्पादन र श्रमसँग चाहिँ गर्ने भन्ने सम्बन्धमा स्टार्टअप बिजनेसदेखि लिएर आइटीका कुरादेखि लिएर कृषिमा पनि यथेष्ट बजेट छ। अब मुलुकमा चाहिँ अलिकति चाहिँ यो बजेटले अलिकति चाहिँ सचेतना अपनाएर यथार्थ खालको बजेट आयो भन्ने मलाई लाग्छ। अब कार्यान्वयन हेर्नुपर्छ, खालि चाहिँ किताबमा लेखेर मात्रै त्यसको चाहिँ हुने होइन। किताबमा जुन देखिएको छ बजेट चाहिँ घोषणामा आएको छ, यो चाहिँ गत साल र त्योभन्दा पहिलाको कम्युनिस्टहरूले चाहिँ जुन किसिमको चाहिँ एउटा महत्वाकांक्षी बजेट ल्याउँथे त्यसको चाहिँ फरक किसिमको चाहिँ डिपार्चर भएको छ भन्ने मलाई लाग्छ।
अब नेपालको विदेश सम्बन्धको कुरा गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले चीनमा हुनुहुन्छ र चीनले भन्यो नेपालको कम्युनिस्टहरू मिल्नुपर्छ, त्यो सम्भव छ?
हजुर, होइन, यो स्वाभाविकै कुरो हो, त्यो फिलोसफिकल कुरा हो। चिनले चाहिँ कम्युनिस्टहरू मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने होला, डेमोक्रेट मुलुकहरूले डेमोक्रेसी मिल्नुपर्ने कुरा भन्ने होला, अधिनायकवादहरूले चाहिँ अधिनायकवाद मिल्नुपर्छ भन्ने कुरा होला। यो त अब स्वाभाविक कुरा हो। यसमा चाहिँ के कुरा हो भने कम्युनिस्टहरू मिल्नुहोस्, मिलेको अवस्थामा स्थायी थायी गभर्मेन्ट हुन्छ। थायी गभर्मेन्ट चाहिँ विकासको लागि एउटा अत्यन्त आवश्यक चिज हो। नेपालमा 7 सालदेखि 5 वर्षसम्म चल्ने सरकार कहिले देखिएन। त्यसकारण कम्युनिस्टहरू चाहिँ मिल्दाखेरिको चाहिँ थाहै हुन सक्छ कि गत 74 सालमा मिल्दा पनि झन्डै 2/3 दिएको थियो। त्यसकारण आफ्नो छिमेकी मुलुकमा आफ्नो फिलोसफिकल राजनीतिक चाहिँ त्यहाँ पनि लागू होस् भनेर चाइनाले चाहनु स्वाभाविकै हो। त्यो अब चाइनाले आएर हस्तक्षेप गर्ने कुरो पनि होइन, अब चाइनाले अन्य किसिमको एक्टिभिटी गर्ने कुरो पनि होइन। तर उहाँहरू साम्यवादमा विश्वास गर्नुहुन्छ, समाजवादमा विश्वास गर्नुहुन्न। त्यसकारण तपाईँहरू एक हुनुहोस् है भनेर उहाँहरूले यदि भनेको रहेछ भने त्यो स्वाभाविक हो जस्तो लाग्छ।
त्यसमा अहिलेको अवस्थामा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा विद्यार्थी भण्डारीले के भन्नुभयो भने चिनमा बिआरआई भनेको नेपालको विकासको लागि कोसे ढुङ्गा हो, अब बिआरआई अगाडि बढ्छ भनेर उहाँले बताउनु भयो। बिआरआईको विकल्प छैन नेपालको विकासको लागि भन्नुभयो।
होइन, मित्र राष्ट्रहरूले दिने सहयोग ऋण हामीले लिएकै छौँ, तर हामीले के भने अब अहिले नेपालको ऋण लिएर काम गर्न सक्ने अवस्था रहेन। र अहिले जो पोखरा पनि देखिहाल्नुभयो तपाईँले, हामीले चाहिँ एक्जिम ब्याङ्कबाट लिएको हो। अब त्यहाँ चाहिँ 22 अरबभन्दा बढी खर्च गरेको छ, सञ्चालन खर्च पनि चाहिँ हामीले चाहिँ निकाल्न सकेको अवस्था छैन। त्यस कारण हामी चाहिँ अहिले पेब्याक गर्न सक्ने जुन प्रोजेक्टमा रह्यो त्यो प्रोजेक्टले नै त्यसलाई चाहिँ ऋण ब्याज चाहिँ तिर्न सक्ने, 5-7 वर्षपछि ऋण ब्याजको सुरु हुन्छ। अहिले पनि हामीले चाहिँ वित्तीय व्यवस्थापनमा झन्डै झन्डै 3.5 खरब 4 खरब राखेको छौँ। हरेक वर्ष हामीलाई चाहिँ यसको चाहिँ बिस्तारै क्युमुलेटिभ हिसाबले चाहिँ यसको बढिरहेको छ, चाहिँ साउ ब्याज तिर्नुपर्ने, ताकि हाम्रो चाहिँ राजस्वको झन्झन्डै 33% जति चाहिँ अहिले हामीले चाहिँ वित्तीय व्यवस्था ऋण र ब्याजमा तिर्नुपर्ने अवस्था छ। त्यसकारण हामी के खोजिरहेको छौँ भने जुन प्रोजेक्टको लागि हामी लगानी गर्छौँ त्यही प्रोजेक्टको आम्दानीले चाहिँ त्यो चाहिँ तिर्न चाहिँ सक्ने खालको प्रोजेक्ट तयार होस् भन्ने चाहना हो। अहिले अन्धधुन्द खर्च गरेर अनि राजस्व कमी भएको बेलामा हामी ऋण लिन्न भन्ने कुरा हो। बिआरआईको विरोधी नेपाली हुनै सक्दैन, बिआरआईको विरोधी पनि हुन सक्दैन। एनडिबी ब्याङ्क, आइएमएफ, एक्जिम ब्याङ्क सब चलि नै रहेको छ। तर एउटै कुरा के हो भने अहिलेको चाहिँ ऋणको भार नेपालमा धेरै बढेको हुनाले अहिले हामी ऋण लिँदाखेरि चाहिँ यो डेट ट्र्यापमा पर्छौँ कि ऋणको पासोमा पर्छौँ कि, अहिले ऋण चाहिँ हामी लिन्नौँ, अनुदान सहयोग अरूहरूले दिने अवस्था स्वीकार्छौँ, किन हाम्रो साउ ब्याज तिर्न सक्ने अवस्था छैन। अब चाइनाले जबरजस्ती ऋण लिए भनेर हामीले लिनु त होइन नि, तपाईँलाई आवश्यक परेर ऋण लिने हो, तिर्न सक्ने अवस्था भने ऋण लिने हो, अब ऋणै लिनुपर्छ भनेर अब चाहिँ उसको ऋणको पासोमा त पार्ने कुरा आएर हामीलाई आवश्यक हो र त्यो जुन चाहिँ लगानी गर्दा त्यसमा प्रतिफल प्रशस्त हुने भयो। हामीले साउ ब्याज पनि तिर्न सकेर दुई चार पैसा चाहिँ यो सोसियल सेक्टरमा खर्च गर्न पनि सब अवस्था हो भने बिआरआईमै लिँदाखेरि पनि केही हुँदैन, बिआरआई हुँदै हुँदैन भन्ने कुरो बिआरआईको विरोधी नेपाली कङ्ग्रेस हुँदै होइन। तर अहिले ऋण लिन सक्ने अवस्था हाम्रो छैन भन्ने मात्र विश्लेषण।
Thank you so much राजन केसी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।